दर्शकवृन्द, वास्तुशास्त्रको कुरा गरौँ। हामीहरूले प्रत्येक दिन नयाँ नयाँ खोज, नयाँ नयाँ अनुसन्धानद्वारा यहाँहरूका घर, यहाँहरूका जग्गा, यहाँहरूका घरमा बनेका प्रत्येक चोटा कोठादेखि लिएर भर्याङदेखि लिएर ढोका, जग्गा जमिनका भागहरू के कस्ता भएको खण्डमा तपाईलाई के कस्तो प्रभाव पर्ने गर्दछ, राम्रो प्रभाव अथवा नराम्रो प्रभाव। जहाँ वास्तु मिलेको छ त्यो घरमा सम्पूर्ण कुरा राम्रो हुन्छ। शिक्षा, स्वास्थ्य, पारिवारिक वातावरण, धन सम्पत्ति, पद प्रतिष्ठा, उद्योग धन्दा, कल कारखाना सबै राम्रोसँग चलिरहेका हुन्छन्। यदि जीवनमा तपाईसँग प्रशस्त धन सम्पत्ति त छ, तर यदि तपाईको मनमा, तपाईको परिवारमा, जीवनमा शान्ति र आनन्दको वातावरण छैन भने त्यो धन सम्पत्ति भएर हुनु र नहुनु एउटै हुन्छ। त्यसकारणले अवश्य पनि ख्याल गरौँ, कतै ऐश्वर्य भएर पनि घरमा मनमा शान्ति छैन भने त्यो वास्तुशास्त्रको दोष त होइन, अथवा जीवनमा चलिरहेका ग्रह गोचरका प्रभाव त होइनन्। ख्याल गरौँ दर्शकवृन्द। यस्तैमा आज मैले महत्त्वपूर्ण कुरा विषयवस्तु लिएर यहाँहरूमाझ आएको छु कि घरमा घर बनाउँदा जग्गाको कुन तर्फमा बाटो भएको जग्गा राम्रो र कुन तर्फ बाटो भएको जग्गाको फल के कस्तो हुन्छ, कतातिर घरको पूर्व, पश्चिम, उत्तर, दक्षिण कतातिर बाटो हुँदा राम्रो र कतातिर बाटो भएको जग्गा किन्दा र घर बनाउँदाखेरि तपाईलाई के लाभ हुन्छ, यो महत्त्वपूर्ण बाटोको विषयवस्तुमा आधारित रहेर हामीहरूले कुराकानी गर्नेछौँ। बाटो भन्ने बित्तिकै सर्वसामान्य भाषा हो, नेपाली भाषा हो। आफ्नो जग्गा घरमा जानको लागि जो मार्ग हुन्छ त्यसलाई बाटो भनिन्छ। त्यो बाटो सामान्यतया पूर्व, पश्चिम, उत्तर, दक्षिण चारतर्फबाट बाटो हुने गर्दछ। आफ्नो घरमा जानको लागि मनले जहाँ जुन ठाउँमा जुन जग्गामा मन रमाउँछ, जुन ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदिको लागि वर्ण अनुसारको, माटो अनुसारको, माटोको वर्ण, माटोको सुगन्ध वासना अनुसारको जग्गाहरू किन्ने र कस्तो कस्तो स्थानमा काकिणी विचार आदिका विषयवस्तुमा पनि हामीहरूले यहाँहरूसँग कुरा गरिसकेका छौँ। यहाँलाई कस्तो जग्गा फाप्छ, कुन दिशा जाँदा राम्रो, कतापट्टि फर्किएको जग्गा राम्रो आदि, कस्तो भिरालो सम्म कस्तो जग्गा राम्रो हुन्छ, यो विषयवस्तुमा हामीले चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आगामी दिनमा यदि गर्ने नै छौँ अझै पनि। आज पनि बाटो विषयको हामीहरूले वास्तुशास्त्रमा बाटोको चर्चा गर्न गइरहेका छौँ। बाटो सबैभन्दा उत्तम भनेको यदि घरको पूर्वतर्फ बाटो छ भने घरको पूर्वतर्फ बाटो भएको घडेरी मानिसहरूलाई अत्यन्त राम्रो हुने गर्दछ। दर्शकवृन्द, तपाईँको जग्गाको पूर्वतर्फ बाटो छ भने त्यो पूर्वतर्फको बाटो अत्यन्त राम्रो हो। यदि पूर्वतर्फको बाटो भएको घडेरी तपाईँले किन्नुभयो भने तपाईँले त्यो घडेरीमा आइसके पश्चात, त्यो घडेरी किनिसके पश्चात तपाईँको जीवनमा सुख समृद्धि, धन ऐश्वर्य, पद प्रतिष्ठा, मान प्रतिष्ठाहरू बढ्नेछन्। तपाईँको उद्देश्य पूर्ति हुनेछ। पूर्वतर्फको बाटो घडेरी किन्दा ख्याल गर्नुहोला, पूर्वतर्फको बाटो अत्यन्त राम्रो हुन्छ। त्यस्तै गरी पश्चिमतर्फको बाटो कस्तो हुन्छ त? जग्गाको पश्चिमतर्फ बाटो छ भने यसलाई पनि मध्यम नै मानिन्छ। तर पश्चिमतर्फ बाटो भएको जग्गा जो घडेरी छ त्यो आवास योग्य भन्दा पनि केही उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार व्यवसाय गर्नको लागि पश्चिमतर्फ बाटो भएको घडेरी सर्वोत्कृष्ट मानिन्छ। व्यवसायमा पनि पानीसँग सम्बन्धित काम गर्नुभयो भने पानी ट्याङ्की आदिका, त्यस्तै जलको अनुसन्धान केन्द्र आदि बनाउँदै हुनुहुन्छ, पानीका प्रशिक्षण गर्ने क्षेत्रहरू बनाउँदै हुनुहुन्छ भने त्यस्तो कामको लागि पश्चिमतिर बाटो भएको घडेरी अत्यन्त राम्रो मानिन्छ। बस्नको लागि पनि सामान्य मध्यम नै मानिन्छ, नराम्रो मानिँदैन। त्यस्तै गरी उत्तरतर्फ तपाईँको घरको बाटो छ भने त्यो उत्तरतर्फ बाटो भएको घरको घडेरी पनि राम्रो मानिन्छ। पूर्व र उत्तरतर्फ बाटो भएको घडेरीलाई विशेष गरेर राम्रो मानिन्छ। यदि दक्षिणतर्फ बाटो भएको घडेरी कस्तो भन्दा ठिकै खालको हुन्छ। दक्षिणतर्फ घडेरी भएको घडेरीको दक्षिणतर्फ यदि बाटो छ भने त्यसलाई सामान्यतया मध्यम नै मानिन्छ। दर्शकवृन्द, एकतर्फ घडेरी हुँदा त त्यति धेरै नराम्रो हुँदैन र यसमा पनि पूर्व उत्तरको बाटो अत्यन्त राम्रो मानिएको छ। यदि दुईतर्फ बाटो पूर्व र पश्चिमतिर, तपाईँको घरको पूर्वतर्फ पनि बाटो छ, पश्चिमतर्फ पनि बाटो छ, तर अरू दिशा बन्द छन् भने त्यस्तो घर भएको व्यक्तिहरूलाई मिश्रित फल, सामान्य सामान्य नै फल रहन्छ। उत्तर दक्षिणतिर, उत्तरतर्फ र दक्षिणतिर बाटो छ र पूर्व पश्चिम चाहिँ बन्द छ भने त्यसलाई राम्रो मानिँदैन। यदि पूर्व पश्चिम चाहिँ बाटो छ तर उत्तर दक्षिणको बाटो बन्द छ भने जीवनमा घरमुनिले अत्यन्त सङ्घर्ष गर्नुपर्ने हुन्छ, दुःख कष्ट गर्नुपर्ने हुन्छ। यसकारणले यी कुरालाई ख्याल गरौँ। पूर्वतर्फ र दक्षिणतर्फ बाटो छ, उत्तरतर्फ र पश्चिमतर्फ बन्द छ, पूर्वतिर पनि बाटो दक्षिणतिर पनि बाटो छ, तर यदि पश्चिम र उत्तरतर्फ बन्द छ भने घरमुनिलाई अत्यन्त दुःख कष्ट हुन्छ। उत्तरतर्फ बन्द हुने बित्तिकै अलि केही सङ्घर्ष दुःख कष्टका दिनहरू आउनेछन्। धेरै जीवनमा दुःख कष्ट पर्नेछ घरमुनिलाई। त्यसकारणले उत्तर र पश्चिम बन्द भएका क्षेत्रहरू त्यति राम्रो मानिँदैन। उत्तरको तर्फको उत्तरतर्फ बन्द भएर पश्चिम, दक्षिण र पूर्व, पूर्व दक्षिण र पश्चिम यदि बाटो छ जग्गाको तीनतिर पूर्व दक्षिण र पश्चिम बाटो छ, उत्तरतर्फ चाहिँ बन्द छ भनेदेखि त्यो पनि घरमुलीलाई राम्रो मानिँदैन, यो पनि कष्टदायक मानिन्छ। दुःख कष्ट दिनेवाला, पीडा दिनेवाला, रोग व्याधि दिनेवाला भएका कारणले सकेसम्म उत्तरतर्फ ओपन, उत्तरतर्फ खुल्ला भएको क्षेत्र राम्रो हुन्छ। उत्तरबाट सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ, सात्विक गुणहरू प्राप्त हुन्छ। दक्षिणतर्फबाट नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ, जो नकारात्मक तत्त्वहरू प्राप्त हुने भएका कारणले दक्षिणतर्फ सकेसम्म बन्द र उत्तरतर्फ सकेसम्म खुल्ला राख्नु राम्रो मानिन्छ। त्यसकारणले यदि तपाईँको जग्गामा जाने बाटो जो बाटो छ त्यो बाटो आफ्नो जग्गामा गएर टुङ्गिएको छ भने त्यसलाई मार्ग भेद भनिन्छ। यदि त्यो बाटो टुङ्गिएको जग्गा छ भने त्यो जग्गा पनि राम्रो मानिँदैन। व्यापार व्यवसाय गर्नको लागि पनि भनेको समयमा व्यापार व्यवसाय नहुनु, त्यो जग्गामा गइसकेपछि घर परिवारमा पनि अनेक प्रकारका किचलो झै झगडाहरू आउनु लगायतका क्षेत्रहरू हुने भएका कारणले बाटो टुङ्गिएको जग्गा तपाईँले नकिन्नुहोला। यदि जग्गा किन्दै हुनुहुन्छ, यदि तपाईँको जग्गाभन्दा अगाडि पोल पर्यो, बिजुलीको मूल पोल गेटको अगाडि पर्यो भने त्यो पनि मार्ग भेद कहिन्छ। घरको अगाडि नाली छ, फोहोर नाली छ भनेदेखि त्यो नाली पनि भेद कहिन्छ। घरको अगाडि ठुला ठुला रुखहरू छन्, त्यो रुखको छाया घरमा पर्छ भने त्यो पनि वृक्ष भेद पर्दछ। यी भेद भनेको नराम्रो हो, त्यसकारण यी कुरालाई ख्याल गरौँ। यदि घडेरीमा वास्तुशास्त्र अनुसार दोष देखियो भने ती दोषको निराकरण गर्ने उपाय पनि हाम्रा ऋषि पूर्वज वास्तुविदहरूले बताउनु भएको छ। के गर्ने त यदि यस्तो छ भने जुनतर्फको दिशाको दोष छ, दक्षिणको, पश्चिमको, पूर्वको, उत्तरको जुन दोष हो त्यो दोष निवारणको लागि आफ्नो जो जग्गामा प्रवेश गर्ने जो गेट हुन्छ, द्वारमा ठुल्ठुला दुईटा कलश जसमा 1 लिटरभन्दा बढी पानी जाने तामाका कलशहरू तल गाडिदिन सकिन्छ। हामीहरूले तामाको कलश तल गाडिदिनाले त्यो जो मार्गसँग सम्बन्धित दोष छ त्यो दोष निवारण गर्न सकिन्छ। त्यस्तै जमिनमा मार्ग त्यो जहाँनिर दोष कहिएको छ त्यसको क्षेत्र, त्यो क्षेत्रमा नुनहरू गाडिदिने, सखर गाडिदिने, त्यस्तै चुना ल्याएर गाडिदिनाले पनि र तामाको तार बिछ्याइदिनाले पनि, तामाको तारले घेरिदिनाले पनि त्यो मार्गभेद र त्यो दोष निवारण गर्न सकिन्छ। दर्शकवृन्द, यो त भयो वास्तुशास्त्रमा आज मार्ग अथवा बाटोघाटोसँग सम्बन्धित क्षेत्र विषयवस्तुलाई लिएर हामीहरूले यहाँहरूसँग कुरा गर्दै रहेका छौँ। अवश्य पनि ख्याल गर्नुहोला, कुनतर्फ जग्गाको कुनतर्फ बाटो हुँदा राम्रो र कुनतर्फ हुँदा दोष। यदि दोष छ भने नआत्तिनु होला, दोष निवारणको उपायहरू पनि मैले बताइदिइसकेको छु। अवश्य पनि 21औं शताब्दीमा भनेर हामीहरूले आधुनिक डिजाइनहरूको फन्दामा परिरहँदा कतै हामीले वास्तु विपरीतता बनाइरहेका छैनौँ। ख्याल गरौँ, जीवनभर आर्जन गरेको धन सम्पत्तिद्वारा घर निर्माण गर्दै हुनुहुन्छ। यदि त्यो घरमा वास्तु दोषले युक्त भएको घर बनाउनु भयो भने तपाईँको घर राम्रो मात्रै भएर हुँदैन, घर 10 तलाको भएर हुँदैन, तर त्यो घरमा बस्दा कति आनन्द हुन्छ, घरमुलीलाई कति शान्ति हुन्छ, कति प्रसन्नता र कति आनन्द प्राप्त हुन्छ। यसमा महत्त्वपूर्ण भूमिका रहने भएका कारणले घर बनाउनुहोस्, वास्तु मिलाउनुहोस्। ओमकार ज्योतिष कार्यक्रममा हुनुहुन्छ। वास्तु तथा जन्म कुण्डली आज के कस्ता कामहरू गर्दै हुनुहुन्छ, कताको यात्रा गर्दै हुनुहुन्छ, कताको यात्रा गर्दा के फल छ, आज विशेष महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने अवश्य पनि जन्ममिति, जन्मस्थान, जन्म समयको आधारमा हामीहरूलाई स्क्रिनमा देखिएको नम्बरमा टेलिफोन गर्दै आफ्ना जिज्ञासा धारणाहरूलाई समाधान गर्नुहोला भन्दै जीवनमा ज्योतिष शास्त्रलाई विश्वास गर्नुहोस् र यहाँहरूको जीवन सुमधुर बनाउनुहोस् भन्दै ओम अस्तु परिपूर्णम।